बेसीशहर नगरपालिकाको स्वास्थ्य क्षेत्रमा अध्ययन गरिएको सामाजिक जवाफदेहिताका परिणाम र सिफारिसहरू मंगलबार सदरमुकाम बेसीशहरमा एक कार्यक्रमको आयोजना गरी सार्वजनिक गरेको छ। स्वास्थ्य क्षेत्रमा सामाजिक जवाफदेहितामा प्रत्यक्ष रूपमा प्रभाव पार्ने मुख्य आयामहरूका माध्यमबाट अवसर र चुनौतीहरू बुझ्नका लागि बेसीशहर नगरपालिका अन्तर्गत स्वास्थ्य क्षेत्रमा सामाजिक जवाफदेहिता अध्ययन गरिएको थियो। अध्ययन पश्चात आएको नतिजामा स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएको 3 वर्ष बितिसक्दा समेत जनप्रतिनिधिहरू सामाजिक जवाफदेहितामा अझै स्पष्ट हुन नसकेको पाइएको छ। स्थानीय सरकारको बजेट तथा कार्यक्रमलाई सूचकका आधारमा रहेर प्राथमिकीकरण गर्दै निरन्तरता दिनुपर्ने सुझाव दिइएको छ। बेसीशहर नगर प्रमुख गुमानसिंह अर्यालले स्वास्थ्य क्षेत्रमा सामाजिक जवाफदेहिता परियोजना अध्ययनका परिणाम तथा सिफारिस सार्वजनिक कार्यक्रममा बोल्दै आर्थिक सामाजिक लगायतका क्षेत्रमा नयाँ ढङ्गबाट जानुपर्ने बताउनुभयो। प्याक्ट नेपालको स्वास्थ्य क्षेत्रमा सामाजिक जवाफदेहिता परियोजनाले सो अध्ययन गरेको थियो। नागरिक ओडापत्र, गुनासो पेटिका, सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, नागरिक प्रतिवेदन पत्र, बहिर्गमन अभिमत, सामुदायिक अङ्कपत्र, सार्वजनिक खर्चको सोधखोज लगायतका औजारहरू प्रयोग गरी अध्ययन गरिएको प्याक्ट नेपालका प्राविधिक सल्लाहकार दुर्लभ बोगटीले बताउनुभयो। कार्यक्रममा बेसीशहर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष बलराम श्रेष्ठ, वडा नम्बर 2 का अध्यक्ष गणेश कणेल, स्वास्थ्य शाखा प्रमुख मनोज सिंह बोहरा, ग्रामीण सामुदायिक विकास केन्द्र आरसीडीसीका अध्यक्ष राजेन्द्र बोहरा लगायतले यस्ता खाले कार्यक्रमको बारेमा अझै सुसूचित गराउनु पर्ने बताउँदै यसलाई निरन्तरता दिन आवश्यक रहेको धारणा व्यक्त गरेका थिए।